Hello. Greetings, जयमसीह, everyone.
सबैजनालाई जयमसीह।
It's good to be here in Nepal to fellowship with you all for my first time.
मेरो पहिलो पटक यहाँ नेपालमा आएर तपाईँहरू सँगसँगै सङ्गति गर्न पाउँदा चाहिँ साह्रै गर्व महसुस गरेको छु।
I enjoyed meeting some of you. I hope to meet most, if not all of you, and I look forward to coming back again, Lord willing.
अनि तपाईँलाई देख्दाखेरि, तपाईँको उत्साह देख्दाखेरि चाहिँ मलाई फेरि पनि नेपाल आएर तपाईँहरूसँग सङ्गति गर्न मन लागेको छ। हालेलुया भन्नुहोस् न।
I realize that I'm probably the only Westerner in this conference here today.
Sorry,
I'm probably the only Westerner from this conference.
no, there are.
Western. Oh, good, okay. So one of three.
है, उहाँले के भन्दै हुनुहुन्थ्यो नि, म मात्रै पश्चिमबाट आएको भन्नुहुन्थ्यो, तर हामीसँग अरू पनि हुनुहुन्छ पछाडि र हामी थोरै मात्रै उहाँहरू वेस्टर्नर हुनुहुन्छ, पश्चिमीबाट हुनुहुन्छ।
Now my time is short, so I'm going to skip all introductions and get straight to my testimony and to a short exhortation.
अनि म अब धेरै कुरा नगरिकन छोटो मेरो गवाई र थोरै उत्साहका कुराहरू गर्न चाहन्छु।
Now I grew up in Toronto, Canada, as a Roman Catholic playing basketball.
अनि म चाहिँ क्यानाडामा चाहिँ एउटा रोमन क्याथोलिक धर्म मान्ने परिवारबाट बढेको हो र म चाहिँ बास्केटबल खेल्ने खेलाडी थिएँ।
But I never went to church, never read the Bible, and never prayed until I was about 17.
म 17 वर्षको नहुन्जेलसम्म चाहिँ म कहिले चर्च गइनँ र मैले कहिले पनि बाइबल पनि पढिनँ।
Basketball was my idol, and I became one of the best players in my country.
अनि म चाहिँ, म होइन है, उहाँ चाहिँ बास्केटबलको एकदमै राम्रो देशको चाहिँ, क्यानाडा देशको चाहिँ एकदमै राम्रो खेलाडी हुनुभयो र मेरो लागि चाहिँ हिरो भनेको, नायक भनेको, सपना भनेको सबै कुरा नै बास्केटबल थियो।
And on my way to the NBA, I moved and lived for 3 years in the USA in Tennessee.
अनि त्यस पछाडि उहाँ चाहिँ 3 वर्षको लागि युएसए को टेनेसी भन्ने सहरमा जानुभयो।
In Tennessee, as I was in the, if you know the NCAA, this is one step before the NBA.
MBA.
NCAA, NCAA, yeah,
अनि उहाँ चाहिँ त्यो एनसिएमा टेनेसीमा रहनुभयो।
Before the NBA.
MBA हुनुभन्दा गर्दा त्यो गेमको
The NCAA is before the NBA.
एनसिए भनेको चाहिँ एनबिए भन्दा अगाडि अरे, म अलिक पछाडि बुझाउँछु तपाईँहरूलाई,
Okay, yeah, perfect. I put it right here.
पछि चियाको समयमा बुझाइदिन्छु ल।
For 3 years playing basketball,
3 वर्षसम्म बास्केटबलको चाहिँ मैले तालिम लिइसके पछाडि
someone gave me a small Gideon's Bible.
अनि मलाई कसैले त्यो गिदियोनको बाइबल उपहार दिनुभयो सानो।
And for the first time, I began to read the words of everlasting life.
अनि मैले चाहिँ जिन्दगीमा पहिलो पटक त्यो गिदोन बाइबलबाट चाहिँ अनन्त जीवनको बारेमा पढेँ।
And then for those 3 years of devouring the Word of God, the Lord began to renew my mind.
अनि त्यो 3 वर्षको समयमा मैले यसरी बाइबल पढेँ र परम प्रभुले को वचनले ममा काम गर्न थाल्नुभयो।
As the professor said yesterday, that America used to be Christian, but now North America is very secular and ungodly.
अनि अहिले चाहिँ पहिला चाहिँ हामीले धेरै वर्ष अगाडि हिजो पनि हाम्रो मुख्य वक्ताले भनिरहनु भएको थियो, हाम्रो वक्ताले, कि पहिला उत्तर अमेरिकामा चाहिँ अमेरिकन राज्यहरू चाहिँ धेरै क्रिस्चियन थिए, अहिले चाहिँ घट्दै गएर चाहिँ सेकुलर भएका छन्।
And I had everything that a young man could wish for. I had fame, I had money, I had women, I had success, I had cars, everything that you could wish for.
एउटा सानो जवान अवस्थामा नै म एउटा जवान केटोलाई नि मसँग प्रशस्त सम्पत्ति थियो, पैसा थियो, राम्रा राम्रा तरुणीहरू थिए र कारहरू थियो, सबै कुरा थिए,
Yeah.
राम्रा राम्रा गर्लफ्रेन्ड थिए भनेको।
But old things are passed away, all things are become new, right?
तर तपाईँलाई थाहा छ ती सबै कुरा चाहिँ बितेर जाने हुन्। तपाईँलाई थाहा छ नि, ती सबै कुराको त्यो अर्थ छैन।
And long story short, after my first day of school, my sophomore year, which was supposed to be my draft year, the Lord called me out of His Word to follow Him full time.
अनि त्यस चौथो वर्षमा चाहिँ परम प्रभुले मलाई ती सबै कुरा हुँदा हुँदै मैले छोटो बनाउँदैछु लामो कथालाई कि परमेश्वरले मलाई स्पष्ट आवाज दिएर बोलाउनु भयो।
And that was about 7 years ago, and ever since, I have been pastoring churches in Canada and doing mission work now also part-time.
अनि मलाई चाहिँ परमेश्वरले पूर्णकालीन सेवकको रूपमा बोलाउनु भयो। यो 7 वर्ष अगाडिको घटना हो। त्यस पछाडि मैले क्यानाडामा चाहिँ सेवा गरिरहेको छु।
But now I wish to move from my testimony to the exhortation.
अब मेरो जीवन गवाई चाहिँ त्यो हो र म छोटो फेरि तपाईँलाई केही उत्साह दिन चाहन्छु।
And I'm here to speak as someone in your generation, from a younger man to younger people.
अनि म चाहिँ विशेष गरी अहिले हामीले हेऱ्यौँ भने यो जवान पुस्ता चाहिँ साँच्चीकै अलि भाँडिएको जस्तो छ, अप्ठ्यारोमा छ।
And I'm here as a watchman from the West to sound the trumpet in the churches in Nepal.
अनि म एउटा पश्चिमबाट एउटा चौकीदारी जस्तै गरेर तपाईँलाई एउटा आवाज, परमप्रभुको आवाज दिन आइरहेको छु।
The West has fallen.
अनि हेर्नुहोस् त, यो संसार चाहिँ साँच्चीकै पतन भएको छ, एकदमै गिरेको छ।
The wicked spirits that were departed in the beginning of Christianity have come back with seven worse. In the parable where Jesus says a spirit goes out and comes back with seven worse.
तपाईँलाई थाहा छ, जब मानिसहरूले एकपटक निको हुन्छन् अनि परमप्रभुको प्रशंसा गर्छन्, तर त्यो शैतान फेरि त्यसमा पस्यो भने चाहिँ 7 गुणा शैतान पसेर आक्रमण गरे जस्तै गर्छ।
And one of the biggest things that I'm realizing at the fall or the degeneracy of Christianity is that we, in our generation especially, are too, too divided.
अनि तपाईँलाई थाहा छ अहिलेको यो हाम्रो पुस्ता चाहिँ, उहाँको पुस्ता, म त अलिक बुढो पुस्ता भएँ है, उहाँको पुस्ता चाहिँ, तपाईँहरूको पुस्ता चाहिँ एकदमै तपाईँको हृदय विभाजित भएको छ, दुईतिर बाँडिएको छ।
Now, I'm going to quote some verses. I'm not going to read them all, but write them down and read them when you have free time.
अनि तपाईँको यस समय भएको बेलामा चाहिँ यो म केही खण्डहरू दिन्छु, तपाईँले लेखेर राख्नुहोस् र अनि फुर्सदको समयमा तपाईँले त्यो पढ्न सक्नुहुनेछ।
First one, James 4, 4 to 5.
अनि याकुब 4 अध्यायको हामीले 4 र 5 तपाईँले लेखिराख्नुहोस्। याकुब 4 अध्यायको 4 र 5।
Friendship with this world is enmity against God.
अनि संसारतिरको मित्रता चाहिँ परमप्रभुसँगको शत्रुता हो।
Romans 8, 5 to 8.
अनि रोमी 8 अध्यायको 5, 6, 7, 8 पनि हामीले हेऱ्यौँ भने त्यो कुरा पाउँछौँ।
To be carnally minded is death, but to be spiritually minded is life and peace.
अनि संसारिक जीवन हुनु भनेको चाहिँ मृत्युतिर जानु हो, तर परमेश्वरको आत्मिक जीवन जिउनु भने चाहिँ परमप्रभुतर्फको मन हो।
Without going into detail, these verses teaches us that there is no such thing as a worldly, carnal Christian.
अनि त्यो शान्ति, त्यो आनन्द, त्यो परमप्रभुतिरको मन चाहिँ संसारतिर मन लागेका क्रिस्चियनमा पाइँदैन।
We have more Christian resources now than ever in world history.
अनि इतिहासमै हामीले हेर्ने हो भने चाहिँ अहिले यति धेरै हामीले क्रिस्चियन साधन स्रोतहरू, सामग्रीहरू पाउँछौँ, त्यो इतिहासमा कहिले पनि पाएका थिएनौँ।
But yet true godliness and Christian service and the standard of Christianity is at an all-time low.
अनि तर दुःखको कुरा चाहिँ अहिले हामीसँग सबै साधन स्रोतहरू सुविधाहरू भए तापनि तर त्यो परम प्रभुसँगको निकटता चाहिँ हराउँदै गएको छ।
Because we're too busy trying to balance both lives, the old man and the new man, live for the world and live for heaven.
किनभने अहिले तपाईँ र मेरो जीवन चाहिँ संसारतिर पनि बाँडिएको छ, परम प्रभुतिर पनि बाँडिएको छ। तब हामीसँग पुरानो जीवन पनि हामी सँगै लिएर हिँडेका छौँ अनि नयाँ जीवन पनि सँगै लिएर हिँडिरहेका छौँ।
But the call of Christianity and the call of Christ is to come and die and follow me.
अनि परम प्रभुको बोलावट चाहिँ के भने तिमीहरू आउनुहोस्, मलाई आओ, मलाई विश्वास गर र मलाई पछ्याउ भन्ने थियो।
There's too much half-heartedness, double-mindedness, And worldliness in the church today.
अनि आजका मण्डलीमा पनि दुःखको कुरा मित्रहरू, हाम्रो हृदय विभाजित छ, हाम्रो मन विभाजित छ, अनि हाम्रो समय विभाजित छ र हामी संसारतर्फ पनि लागेका छौँ अनि परमप्रभुतर्फ पनि लागेका छौँ।
And this is the reason for the powerlessness in the church today.
अनि आज मण्डलीमा मण्डली चाहिँ शक्तिहीन भएका छन्, यही हामी विभाजित हृदयको कारणले।
2 Corinthians 6:11 to 13.
अनि दोस्रो कोरिन्थीको 6 अध्यायको 11, 12 र 13 पद हामीले पढ्यौँ भने त्यो कुरा पाउँदछौँ।
The Apostle Paul says, you are not straitened in us or restricted in us, but you are restricted by your own desires.
अनि तिमीहरू चाहिँ परम प्रभुको बाटोमा हिँडेका छैनौ, परम प्रभुको योजनामा हिँडेका छैनौ, तर तिमीहरू आफ्नै बाटोमा हिँडिरहेका छौ भन्ने, आफ्नै इच्छामा लागिरहेका छौ भन्ने कुरा हामी पाउँछौँ त्यहाँ।
The greatest hindrance from being used by God is yourselves.
अनि आज हामी हाम्रोपन छोड्न नसकेको कारणले, मेरो आफ्नो स्वार्थीपन छोड्न नसकेको कारणले परम प्रभुले तपाईँ र मलाई चलाउनु भएको छैन। आज तपाईँ र मलाई परम प्रभुमा चलाइनलाई बाधा दिने कारण चाहिँ म म म भन्ने आएको छ।
Because Christ says, if any man will find his life, the same will lose it. But if any man will lose his life for my sake and the gospel, the same will find it.
अनि वचनले भन्छ, यदि कसैले आफैले आफैलाई बचाउन खोज्छ भने त्यो गुमाइनेछ, यदि कसैले आफूलाई गुमाउँछ, प्रभुको लागि गुमाउँछ भने त्यसले त्यसको जीवन बचाइनेछ भनेर सुसमाचारले भन्दछ।
The scripture says, the Lord says that my thoughts are not your thoughts, neither are my ways your ways.
अनि परमप्रभुको वचनले यसरी भन्नुहुन्छ, मेरा विचारहरू तिमीहरूका विचार होइनन्, मेरा योजनाहरू तिमीहरूका योजनाहरू होइनन्।
And we're too divided between, do I want to do my will or God's will today?
अनि त्यसै कारणले आज हामी चाहिँ एकदमै बाँडिएका छौँ, मेरो योजनामा अगाडि बढ्ने कि परम प्रभुको योजनामा चाहिँ अगाडि बढ्ने। आज मानिसहरू बाँडिएको, मन बाँडिएको कुरा चाहिँ यसैमा छ।
But just like Romans 12:1 and 2, the real Christian is a living sacrifice.
अनि हामीले रोमी 12 अध्यायको 1 र 2 पदमा हेऱ्यौँ भने साँच्चीकै असल क्रिस्चियनले चाहिँ उसको जीवन चाहिँ के गर्छ, परम प्रभुमा समर्पण गरेर बलिदानको योग्य तुल्याउँदछ।
Which means that he must die to himself in order for Christ to live in him.
अनि यसको मतलब चाहिँ के हो भने एउटा साँचो क्रिस्चियनले ऊ आफू मर्दछ र अनि परम प्रभुको इच्छा अनुसार ऊ जिएर उहाँको सेवाकाईमा लाग्दछ।
Now, I'm being very, very brief, but you must turn now to Luke 19:41 to 42.
अनि म अझै छोट्याउन चाहन्छु, लुका 19 अध्यायको 41 र 42 पद तपाईँले हेर्न सक्नुहुन्छ।
Luke 19:41 to 42 says, and when he was come near, that's to Jerusalem, he beheld the city and wept over it, saying, If thou hadst known, even thou, at least in this thy day, the things which belong unto thy peace, but now they are hid from thine eyes.
लुका 19 अध्यायको 41 र 42 मा यसरी लेखिएको छ। 41 र 42 मा, 19को 41 मा, जब येशू नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो, शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ।
Now I told you I come from the West. I live in Canada, which is a post-Christian nation.
अनि मैले अघि पनि भने, म चाहिँ क्यानाडाबाट आएको हो र क्यानाडा चाहिँ अहिले उत्तर आधुनिकता बादमा जिइरहेको छ अथवा एकदमै बढी विकसित रूपमा जिइरहेको छ।
God blessed them, God prospered them, they forgot God, and now God's curse is upon them.
अनि परमेश्वरले क्यानाडालाई यति धेरै आशिष दिनुभयो, यति धेरै विकास भयो, तर अहिले क्यानाडाका मानिसहरूले परमप्रभुलाई बिर्सिएको कारणले फेरि परमेश्वरले अब क्यानाडालाई श्राप दिँदै हुनुहुन्छ।
And I know many people want to go west, as I think we heard before. America's receiving the most missionaries, but America is physically blessed, but spiritually cursed.
अनि अघि पनि हामीले धेरै कुरा सुनिसकेका छौँ कि अमेरिकाले धेरै मिसनरीहरू अथवा धेरै मानिसहरू अमेरिका गइरहेका छन्। अनि अहिले बाहिरबाट हेर्दाखेरि अमेरिका चाहिँ भौतिक रूपमा एकदमै विकसित देखिन्छ, तर आत्मिक रूपमा त्यो मरेको छ।
And it's because of what I'm telling you.
किन, के कारणले? मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु।
Her heart became divided, lukewarm, and double-minded.
अनि उनीहरूको हृदय चाहिँ के भयो भने एकदमै न त तातो न त चिसो भएको छ, उसको मन बाँडिएको छ अनि परम प्रभुलाई उनीहरूले खोजेका छैनन्।
But God is a jealous God
हाम्रो परमेश्वर चाहिँ डाही परमेश्वर हुनुहुन्छ।
and will not abide in a heart full of idols.
अनि परमेश्वर चाहिँ यदि हामीले उहाँलाई हाम्रो हृदयमा निम्त्याउन राखेनौँ भने उहाँले पनि हामीलाई राख्नुहुन्न।
But this is a youth conference, and I hope many of you are in the ministry, or at least are going to go into the ministry.
अनि यो युवा सम्मेलन भएको कारणले कतिजना चाहिँ युवा सेवाकाईमा हुनुहुन्छ, कतिजना यहाँबाट गएर फेरि सेवाकाई गर्ने योजनामा हुनुहुन्छ।
And as Jeremiah 6:16 says, we have to return to the old paths, where is the good way, and walk therein.
अनि यर्मियाको 6:6 भने जस्तै हामीले चाहिँ सर्वशक्तिमान परमेश्वर यसो भन्नुहुन्छ, रुख काटेर ढाल र यरूशलेमको विरुद्धमा मचानहरू बनाऊ र यस सहरलाई दण्ड दिनै पर्छ, यो सहर अत्याचारले भरिएको छ।
And then read the next verse.
7
Read the next verse, yeah, 17. Read 6:17.
17।
Verse 17, yeah.
म 17 पद पनि पढिदिन्छु। मैले तिनीहरूमाथि पहरादार नियुक्त गरेँ र भने, तुरहीको आवाज ध्यानसित सुन, तर तिमीहरूले भन्यौ हामी सुन्ने छैनौँ।
Now God is calling Nepal because Christianity is new here, and you guys are setting the foundation for future generations to walk in the old paths.
अनि आज परमेश्वरले हामी नेपाली युवाहरूलाई बोलाइरहनु भएको छ। अनि नेपालीहरूको लागि चाहिँ यो हाम्रो विश्वास चाहिँ अलिकति नयाँ हो। फर्स्ट हामी पहिलो जेनेरेसनमै पुस्तामै छौँ र हामीले चाहिँ एउटा बलियो क्रिस्चियनको जग बसाल्नु आवश्यकता छ।
If our generation in the church in Nepal is lukewarm in the beginning, Satan will quickly snip us in the bud.
हेर्नुहोस् त, यदि तपाईँ र म यो हाम्रै पुस्ताले विश्वासको बलियो जग चाहिँ मण्डलीमा अथवा हाम्रो देशमा स्थापित गरेनौँ भने, हाम्रो विश्वास नै के भन्छ मनतातो भइदियो भने शैतानले फेरि हाम्रो मण्डलीहरूलाई सोरेर लान बेर छैन।
But the old paths is in Acts 6, 2 to 4. Acts 6, 2 to 4.
अनि प्रेरितको पुस्तक 6 अध्यायको 2, 3, 4 हामीले हेऱ्यौँ भने, प्रेरितको पुस्तक 6 अध्यायको 2, 3, 4 हेऱ्यौँ भने,
Acts 6, 2 to 4. You could read it.
तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरले वचन प्रचार गर्न छोडेर परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7जना मानिसहरू छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवाकाईमा सम्पूर्ण समय दिनेछौँ। आमेन, आमेन।
Amen.
अझै भन्नुहोस् न आमेन। Good.
The only way to get and maintain God's anointing in your life and ministry is by His word and prayer.
प्रार्थनाद्वारा परमप्रभुले तपाईँलाई जुन उद्देश्यको निम्ति बोलाउनु भएको छ, जुन दान वरदान तपाईँलाई परमेश्वरले दिनुभएको छ, त्यसलाई प्रज्वलित गर्नुहोस् र चलाउँदै जानुहोस्। तब हाम्रो मण्डली इतिहास, हाम्रो जग चाहिँ बलियो बन्दछ।
And if you're going to be used by God, then you have to live by these words, that others may, but you may not.
अनि तपाईँ साँच्चीकै परमप्रभुबाट चलाइन चाहनुहुन्छ, परमेश्वरको सेवामा लाग्न चाहनुहुन्छ भने यी दिएका वचनहरूलाई एकदमै जीवनमा लागू गर्नुहोस्, पछ्याउनुहोस्, नत्र भने हामी त्यो आशिष हुँदैनौँ, हामी फालिनेछौँ।
Others may spend wasting 4 hours a day scrolling on their phone, laughing at reels, but you may not.
अनि तपाईँ अरू जो अरूले के के गर्छन् छोडिदिनुहोस्, उनीहरूको समय 3-4 घन्टा के केमा अरू फोनहरू विभिन्न कुरामा बिताउन्, तर तपाईँ चाहिँ परम प्रभुको वचनमा बिताउनुहोस्।
Others could go all over the world looking for more money, but you may not.
अनि तपाईँ साँच्चीकै परमप्रभुबाट बोलाउनु भएको छ र साँच्चीकै त्यो कुरालाई ध्यान दिनुहुन्छ भने अरू मानिसहरू चाहिँ पैसा कमाउने उद्देश्यले विभिन्न संसारका विभिन्न ठाउँमा जालान्, तर तपाईँ चाहिँ उहाँकै बोलावटमा स्थिर हुनुहोस्।
Others may make up their excuses of why they can't follow Christ fully, but you may not.
अनि अरू कति मानिसहरूले परमप्रभुको बोलावटलाई स्वीकार गर्नको लागि यता र उति गर्लान् अथवा विभिन्न बहना बनाउलान्, तर तपाईँ साँच्चीकै परमेश्वरमा हुनुहुन्छ भने तपाईँले त्यो बहना बनाउनु हुने छैन।
If you're going to be used by God, you have to forsake your small, worldly, trifling ambitions.
यदि साँच्चीकै तपाईँ परमप्रभुबाट बोलाइन अथवा सेवा गर्न चलाइनको लागि चाहनुहुन्छ भने तपाईँलाई डाइभर्ट गर्ने, तपाईँलाई अलग गर्ने, तपाईँलाई एकतिरबाट अर्कोतिर लाने खालका विभिन्न किसिमका व्यक्तिगत सांसारिक योजनाहरूलाई छोडिदिनुहोस् र त्यो बोलावटलाई तिरस्कार गर्नुहोस्।
And you have to die to yourself every day.
अनि प्रत्येक दिन तपाईँ र म ख्रिस्टमा मर्नु पर्दछ।
And as we do this,
जब हामी त्यसरी प्रत्येक दिन ख्रिस्टमा मर्छौँ,
as we're fully committed to God, as Christ was fully committed to saving us,
अनि जसरी हामी पुरा रूपमा परमप्रभुप्रति समर्पित हुन्छौँ, त्यसै गरी परमप्रभु पनि हामीलाई, तपाईँ र मलाई बचाउनको निम्ति समर्पित हुनुहुन्छ।
then like we heard today multiple times, Romans 12:1, this is our reasonable service and spiritual worship.
अनि आज हामीले धेरै पटक रोमी 12:1 र 2 पद हामीले पढ्यौँ कि परम प्रभुलाई ग्रहण योग्य हुने तपाईँको जीवन चाहिँ उहाँको उपासनाको लागि ग्रहणयोग्य रूपले समर्पण गर अथवा अर्पण गर।
Let us pray.
आउनुहोस्, हामी प्रार्थना गरौँ।
Righteous Father and Holy Lord.